बोयफ्रेन्डको याद आयो कि आएन त्यो प्रेम
त्यही भएर त रोएको।
सेकेन्ड पार्टको लागि र गीतहरूले लास्टमा यस्तो भावुक बनाइदिनु रुवाएको छ नि, त्यो एकदम बेस्ट पोइन्ट छ।
कम हल पाइरहेको छ भन्ने कुराहरू पनि आइरहेको थियो।
टिकटै पाएन, आएको थिएँ फर्केर गएँ दिदी भनेर कति म्यासेजहरू आएछ।
हामीलाई पेल्नु भएको छ, आइतबार पेलेका छौँ हामी, सबै ठाउँबाट हामीलाई दबाउनु खोजेको छ होइन। एउटा न्याय चाहिँ हुनुपर्थ्यो, अझ न्याय हुनुपर्छ लाग्छ।
यस्तो पोलिटिक्स हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन, अहिले आएर अलिअलि थाहा पाउँदैछु।
गोविन्द दामोदर माधवेति। धन्यवाद।
कस्तो लाग्यो र सुदीर्घ? ल तपाईँहरूको प्रिय कलाकारहरू यहाँ हुनुहुन्छ।
के बवाल लागेको छ? सेकेन्ड हाफ एकदम बवाल छ, एकदम बवाल छ।
तपाईँहरूको प्रिय कलाकारहरू यहाँ हुनुहुन्छ।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
टिमलाई के भन्न चाहनुहुन्छ?
Second part, second part, second part, second part चाहियो।
फिल्म हेरेको बाबा? ओहो, सानो बेला मेरो छोरा पनि यस्तै थियो।
सेकेन्ड पार्ट आउनु पर्यो दाजु, सेकेन्ड पार्ट आउनु पर्यो दिदी, सेकेन्ड पार्ट चाहियो है। अब राम जानकी जनकपुरमा सुरु हुन्छ, अब राम जानकी सुरु हुनु पर्यो। राम जानकी, राम जानकी आउनु पर्यो अब, राम जानकी जनकपुर, राम जानकी आउनु पर्यो अब।
कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो।
के मन पर्यो? के मन पर्यो तपाईँलाई? के मन पर्यो?
इमोसनल छ, त्यही धेरै मन परेको चाहिँ त्यही कुरा हो। धेरै राम्रो छ एकदम।
प्रेम कहानी कस्तो छ अनि आफ्नो बोयफ्रेन्डको याद आयो कि आएन त्यो प्रेम
त्यही भएर त रोएको।
बोयफ्रेन्डको याद आयो? ए तपाईँलाई नि बोयफ्रेन्डको याद आयो?
एकदमै।
एकदमै। प्रेम कहानी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, त्यही भएर इमोसनल भयो, रोयो, आयो, एकदम पार्ट पनि आउनुपर्छ भन्न चाहन्छु।
राम्रो राम्रो, धेरै राम्रो, धेरै।
धेरै राम्रो।
आमालाई सम्झिनु भयो कि नि बुवा? उहाँले स्पेसली रसो दीर्घ हेर्नु भनेर आउनुभएको हो कि नभए हतापत्ता फिल्म आउनु।
कति वर्षपछि फिल्म हेर्नु भएको हजुरले?
ए 12 वर्ष भयो होला है।
धेरै वर्ष पछि, धेरै वर्षपछि हेरेँ।
के कुराले चाहिँ तपाईँलाई रसो दीर्घ हेर्न मन लाग्यो त बुवा?
होइन, म त संस्कृतको आचार्य गरे, रस पनि छोटो, दीर्घ पनि लामो हो। त्यसको अर्थ मैले रस दीर्घ मैले पढाएको थिएँ बालविद्या क्याम्पसमा। त्यो रस दीर्घ के भनेर हेरेर आएको म।
मिल्यो त हजुरले गरेको प्रेम कहानी कस्तो लाग्यो?
मिल्यो, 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 मिल्यो।
आमाको याद आयो कि आएन?
त्यो म हेरेको छैन।
यताबाट आउनुभयो। कस्तो लाग्यो सर?
एकदम राम्रो फिल्म छ।
राम्रो छ?
यसको राम्रो पक्ष भनेकै इन्डिङ छ के, जुन हामीलाई सस्पेन्स राखेर सेकेन्ड पार्टको लागि र गीतहरूले लास्टमा यस्तो भावुक बनाइदिनु रुवाएको छ नि, त्यो एकदम बेस्ट पोइन्ट छ, एकदम बवाल छ।
बवाल छ।
फिल्ममा कुनै खोट लाउने छैन। यस्तो नेपाली फिल्म बन्नु भनेको यो 12 वर्ष 20 वर्षमा एकचोटि बन्ने फिल्महरू हो यो, एकदम राम्रो छ।
Thank you.
राम्रो राम्रो राम्रो।
कस्तो लाग्यो?
बवाल छ। दिता दिदीको भाइको नाम पवन हो, जे होस् आफ्नो नाम चाहिँ भाइरल गर्नुभएको छ, पवन पवन भनेर।
के मन पर्यो? के मन पर्यो हजुरलाई?
एकदम राम्रो।
के मन पर्यो?
फिल्म।
फिल्म सबै मन पर्यो? ए, कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो हजुर? नि भोलि पर्सि नीता ढुङ्गाना जस्तै फिल्म खेल्ने हो? खेल्ने हो। एकदम राम्री हुनुहुन्छ तपाईँ, अनि स्माइल पनि राम्रो छ।
बाई।
कस्तो लाग्यो सर?
बबाल बबाल। मेरो हरिहर मेरो मित्र हुन्। एज अ ज्योतिष शास्त्री भएर पनि मिडिया लाइनमा हरिहर अधिकारीले यतिको गर्नु र हामी एज अ मित्रको हिसाबले, ज्योतिषीको हिसाबले पनि गर्वको कुरा छ र फिल्मले खान्छ।
ओके, हस्, thank you. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ। राम्रो लाग्यो? राम्रो छ।
अलि अगाडि गइदिनुहोस् त,
एकदम रमाइलो लाग्यो। कतिको अहिले मन अलिकति ढुक्क जस्तो महसुस भइरहेछ कि छैन, त्यहाँबाट जान्छु म।
अहिले बिहान बिहान अर्कै फिलिङ्स थियो, दिउँसो अर्कै थियो, अहिले अर्कै भएको छ होइन। समय अनुसारले यो सबै ग्राफहरू सुन्दा सुन्दा, अडियन्सको रिभ्यू सुन्दाखेरि अझै बढी कन्फिडेन्स बढेर आएको छ। अहिले एकदमै एक्साइटेड छु म, एकदमै खुसी लागिरहेको छ यो दर्शकको माया देखेर।
तपाईँलाई तपाईँको हुन्छ नि अब आफै अब रियल लाइफमा पनि त तपाईँको पार्टनर नै हुनुहुन्छ होइन हरिहरजी, विशेष गरी चाहिँ दुवैजनाको जोडीलाई पनि अझ बढी रुचाउनु भएको छ होइन, किनभने अब पहिलोचोटि तपाईँहरूले स्क्रिन सेयर गर्दै हुनुहुन्छ, विशेष गरी सँगै काम पनि गर्दै हुनुहुन्छ, काहीँ न काहीँ धेरैवटा हुन्छ नि घरमै काम गरिरहँदाखेरि पनि काहीँ न काहीँ खटपट पनि थियो होला होइन, अब अहिले चाहिँ सबै कुरा समाधान भयो जस्तो फिलिङ आएको छ कि छैन?
खटपट त हामी दुईजनामा के हुन्थ्यो र, तर पनि रियल लाइफमा जति दर्शकहरूले हाम्रो जोडीलाई मन पराइदिनु भएको छ त्यति नै स्क्रिनमा पनि एकदमै राम्रो भनिदिनु भएको छ। मलाई लागिरहेको थियो के भन्नु होला, कसो भन्नु होला, के लाग्ला, रियल जस्तो रियल लाइफमा देखिन्छ कि देखिँदैन भन्ने किसिमको मनमा क्युरियोसिटी थियो। तर एकदमै सुहाएको छ जोडी, कस्तो राम्रो क्युट भन्नुभएको छ। अब हामी बिच त जहिले पनि फिल्मलाई नै लिएर डिस्कस हुन्थ्यो, फिल्मलाई नै लिएर सोचिन्थ्यो, फिल्मकै कुरा बढी हुन्थ्यो, तर त्यो चिज आज सबै कुरा पुरा भएको छ।
हजुर, जस्तै अब हल नपाएको विषयमा पनि अब धेरै कुराहरू कम हल पाइरहेको छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, जस्तै आज र भोलि अलिकति ऊ हुँदाखेरि चाहिँ हल धेरै पाउने सम्भावना अझ तपाईँहरूले कुरा राखिरहनु भएको छ कि छैन, यस विषयमा चाहिँ के भइरहेछ?
हलको विषयमा चाहिँ मभन्दा बढी अपडेट चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन, उहाँले बोल्दाखेरि राम्रो, मैले हेरिरहेको छु, म भ्याएको छैन यताउता के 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 गरेर, तर कतिपय दर्शकहरूको चाहिँ म टिकटै पाएन, आएको थिएँ फर्केर गएँ दिदी भनेर कति म्यासेजहरू आएछ। आफन्त झन् बाहिरका त्यस्तै जानु भएको छ, आफ्नै घरमा रिसाएको छन् मान्छेहरू कि टिकट खोइ खोइ हामीले सो नै पाएनौँ, हेर्नै पाएनौँ भन्ने हिसाबको हाउसफुल भएको कारणले गर्दाखेरि अब कति सो के भन्ने चाहिँ अब डाइरेक्टर साहबलाई थाहा होला। मलाई त्यो।
वहीँबाट वहीँ सुनौँ न त।
अहिलेलाई खासमा के थियो भने स्टार्टिङमा अलिक कमै हल पाउँछ है ल, तर फिल्म राम्रो भयो भने हामी नेक्स्ट डे चाहिँ हामी राम्रो हल के अरे सो दिन्छौँ भन्नुभएको थियो। तर अब अहिलेको हेर्दाखेरि चाहिँ नेक्स्ट डे पनि खासै त्यस्तो बढेको केही पनि छैन। हामीले चाहिँ आशा के गरेका थियौँ भने राम्रो भयो भने सो बढाउनु होला, राम्रो भएन भने हामीलाई समस्या छैन भन्ने कुरा गरेका थियौँ। तर उहाँहरूले अब सबै कुरा के भएको थियो भने अब ल डे वान हेरौँ, डे वान राम्रो तपाईँको हाउसफुल भयो भने सेकेन्ड डेबाट हामी मजाले सो दिन्छौँ, तर डे वानमा अलिक तपाईँ टाइट हुन्छ भन्नुभएको थियो। तर अहिले हेर्दाखेरि अब भोलि शनिबार पनि अहिले हामीलाई पेल्नु भएको छ, आइतबार पेलेका छौँ हामी होइन। अब हाम्रो फिल्म हाउसफुल नभएको भए सायद के बोलिन्थेन होला, तर भोलिको टिकट पुरै हाउसफुल भइसकेको छ देशभरि होइन, हिजो नै हाउसफुल भएको भोलि। अब त्यो कुरामा त्यो सन्दर्भमा चाहिँ हलले अलिकति न्याय चाहिँ गर्नुपर्ने हो होइन, किनकि उहाँहरूले नै बोलेको कुरा हो, उहाँले भनेको कुरा हो कि फिल्म चलेको खण्डमा, राम्रो भएको खण्डमा हामी तपाईँलाई पर्याप्त सो दिन्छौँ, न्याय गर्छौँ भन्नुभएको थियो। तर अहिले अब हामी अहिले कस्तो छ भने हामीसँग अपोजिट फिल्मको 80% हल छ भने हामीसँग मात्र 20% हल छ अहिले देशभरिमा। 20% मात्रै हल हुनु 20% भन्दा कमै होला, कम बढी भएको छैन। त्यो त अन्याय नै हो लाग्छ मलाई चाहिँ होइन, किनकि दुइटै नेपाली फिल्म नै हो, योभन्दा पहिले पनि नेपाली फिल्म सँगै दुइटा आएको थिए, तिनवटा पनि आएको थिए होइन। त्यही भएर दुइटा फिल्मलाई न्याय गरेर एउटालाई चलिरहेको फिल्मलाई उतार भनेको हाम्रो सोच होइन, तर एटलिस्ट उहाँलाई 60% दिएर हामीलाई 40% दिएको भए हुन्थ्यो होला होइन। त्यो चाहिँ हाम्रो आशा थियो। तर त्यो चाहिँ अब नयाँ मेकरलाई अलिकति अब पेल्नु भएको छ। अब सबै ठाउँबाट हामी दबाउनु खोजेको छ होइन, हरेक ठाउँबाट हामीलाई नेगेटिभली प्रेसर आइरहेछ, तर अन्तिममा दर्शकहरूको रिभ्यू स्ट्रङ आएको छ।
मान्छेले फिल्म मन पराउनु भएको छ होइन। होपफुल्ली अब हेरौँ अब के हुन्छ।
ओके, सो दर्शकहरूले माया अझ बढी दर्शाउँदै जानुभयो भने पक्कै पनि हल अझ पाउने अपेक्षा पनि कायम नै छ भनेर भनौँ।
यस्तो छ यहाँ राजनीति बढी छ अहिले यो इन्डस्ट्रीमा होइन, त्यो सबैलाई थाहा छ, राजनीति बढी गर्छन्। अब त्यही भएर अब हाम्रो सोच के हो कि हामीलाई पनि कसैको फिल्म उतारेर देऊ भन्नु खोजेको होइन, तर एटलिस्ट फिल्म चलिरहेको छ भने सपोर्ट गर्नुहोस् न भन्ने मात्रै कुरा हो। फिल्म नचलेको भए, थिएटर मान्छे नआएको भए चाहिँ हामीलाई पनि खाली हल राख्नु इच्छा छैन नि त। जब हल पुरै रातो रातो भएको छ, पुरै हलमा ठाउँ छैन, मान्छेहरूले फोन गर्छन् हामीले टिकट कहाँ हेर्ने, फिल्म कहाँ हेर्ने भनेर, त्यो सन्दर्भमा चाहिँ हामीलाई चाहिँ न्याय हुनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। स्पेसल्ली अब एउटा न्यू फिल्म मेकर जस होइन, जसले राम्रो फिल्म बनाउन कोसिस गरेका छौँ, हामी सबै नयाँ हो, हामीलाई त्यस्तो धेरै नलेज पनि थाहा छैन होइन। हामी हाम्रो हरिजी, नीता, म, हामी तिनजना बनाएको फिल्म हो। हामी तिनजना नै यो फिल्म मेकिङमा र फिल्म डिस्ट्रिब्युसनमा कम्प्लिट नयाँ मान्छे हो। हामीलाई कुनै आइडिया छैन, कति हलमा पोस्टर गएको छ, कति हलमा फिल्म लागेको छ, त्यो थाहा छैन हामीलाई। अहिले हामी टोटली ट्रस्टमा छौँ, तर डिस्ट्रिब्युटरले हामीलाई राम्रो सहयोग गर्नुभएको हो, मनोज दाइले राम्रो सहयोग गर्नुभएको छ होइन। तर एउटा न्याय चाहिँ हुनुपर्थ्यो, अझ न्याय हुनुपर्छ लाग्छ कि न्यू कमरलाई साथ सहयोग गर्नुपर्छ लाग्छ कि मलाई चाहिँ। त्यो अलिकति भएको छैन, स्पेसली भोलिलाई या पर्सिलाई त्यो चाहिँ देखिएको छ।
सो अलिकति यो पोलिटिकल ऊबाट चाहिँ अलिकति तपाईँलाई चाहिँ पर नै राखौँ अहिलेको लागि होइन, किनभने तपाईँ 16 वर्ष पछाडिको कमब्याक छ होइन, र योभन्दा अगाडि जसरी तपाईँहरू हल भिजिटमा जानुहुन्थ्यो होइन, सायद त्यो काहीँ न काहीँ अलिकति एउटा त्यो पनि स्मरण पनि भइरह होला अहिले दर्शकहरूको अगाडि बसेर हुन्छ नि, विपना थापा is back भन्नेवाला त्यो दर्शकहरूलाई पनि भइरहेछ कि छैन अहिले?
दर्शकहरूलाई भइरहेछ, रेस्पोन्स पनि पाइरहेको छु। अब तपाईँले भन्नु पोलिटिकलबाट अलिकति टाढै, I hate political, I don't like, मलाई मनै पर्दैन यस्तो पोलिटिक्स भन्ने बित्तिकै होइन। I hate politics, किनभने अब यस्तो हुन्थेन पहिला। सबै फिल्मलाई, हरेक नेपाली फिल्म चल्नुपर्छ, हरेक नेपाली फिल्मलाई डिस्ट्रिब्युटरको तर्फबाट, हलवालाको तर्फबाट, सबैबाट बराबरी हुनुपर्छ। किनभने सबै फिल्मलाई उति नै न्याय मिल्नुपर्छ, पाउनुपर्छ। त्यो भएको हुनाले यस्तो पोलिटिक्स हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन, अहिले आएर अलिअलि थाहा पाउँदैछु। मेकिङमा गइहालौँ भन्दा पनि एकदम डरलाग्दो सिचुएसनदेखि अहिले म नीता डाइरेक्टर साहबहरू सँगसँगै हिँड्दाखेरि, तर पनि म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हरेक हलवाला अब डिस्ट्रिब्युटर जति पनि हुनुहुन्छ यो हलहरू मिलाउनुमा सबैलाई बराबरी गरिदिनुहोस् होइन। राम्रो चलेको फिल्मलाई पनि प्रायोरिटी दिनुपर्छ होइन। हाम्रो घरमा दुईवटा छोराछोरी छोरा छन् भने दुइटैलाई बराबरी हक हुनुपर्छ, छोरा र छोरी छन् भने पनि दुइटैलाई बराबरी न्याय हुनुपर्छ। त्यस्तै फिल्म इन्डस्ट्री भनेको पनि हाम्रो एउटा सानो घर हो, यो घरभित्र जन्मिएका छोराछोरीहरूलाई चाहिँ बराबरी न्याय दिनुपर्छ भन्न चाहन्छु। जहाँसम्म म अहिले 16 इयर्सपछि ब्याक भएर आएँ, मलाई डर लागिरहेको थियो, एउटा अचम्मको डर थियो। मैले नीतालाई पनि भनेको थिएँ, तिम्रो फिल्म चलोस् नचलोस् तर मेरो फिल्म हिट हुनुपर्छ। तर thank God आज अहिले आएर त्यो रेस्पोन्स मैले दर्शकहरूबाट पाएको छु। मेरो फ्यामिली पनि अब भोलिको पनि टिकट छैन, पर्सिको पनि छैन, आजको पनि हामीले हेर्न पाएनौँ भनेर बहिनीको छोराछोरी, भाइको छोराछोरी झगडा गर्दैछन् मसँग, त्यो चाहिँ छ। अनि पोसिबल छ भने न्याय गर्नुहोस् भन्न चाहन्छु, अरू त केही होइन। अरू त म उहाँहरूको प्रोडक्सनको त्यो यो पोलिटिक्सभित्र इन हुन चाहन्न, तर एज अ कलाकारको हिसाबले, एज अ दर्शकको हिसाबले यो चिज भन्न मिल्छ नि, मिल्दैन र?
मिल्छ मिल्छ मिल्छ।
मिल्छ होइन?
एक त तपाईँ भेटरन पनि हुनुहुन्छ, हाम्रो
घरमा भएको सबै छोराछोरीलाई बराबरी न्याय गर्नुपर्छ होइन डाक्टर?
अग्रजको सन्देश सुझाव पनि त बुझ्नुपर्छ नि त धेरै फिल्म मेकरहरूले, किनभने तपाईँ अग्रज नै हुनुहुन्छ हाम्रो फिल्म क्षेत्रको लागि।
त्यो हिसाबमा चाहिँ अब उमेरको पनि अनि एक्सपिरियन्सको हिसाबमा पनि अग्रजै हो, तर बुद्धि चाहिँ होइन होला।
च्याखुरी कस्तो लाग्यो त च्याखुरी?
बहुतै ट्यालेन्टेड, बहुतै स्किलफुल, बहुतै स्पोन्टेनियस, अनि she has a nice voice पनि, गीत पनि उहाँले एकदम राम्रो गाउनुहुन्छ। एक्टिङ त बिग फ्यान, Big fan.
बिग फ्यान हो। तपाईँहरूको चाहिँ कतै न कतै जोडी हेर्न पाइन्छ कि भन्ने आशा थियो, फाइनल्ली जे होस् यही क्यामेरा।
मैले प्रपोज गरेँ हो, उसले सुरु दिनमै नाइ भने हो।
किन नाइ भन्नुभएको तपाईँले?
उहाँ भेजिटेरियन पर्नुभयो, म बाहुन परेँ।
त्यो त मिलाउन मिलिहाल्थ्यो नि पछि,
होइन, जस लक्ष्मीजी भनिदिनुहोस् न यार, तपाईँ महिलाले आफ्नो लागि बोल्न सक्छ, ताली
किन एक्सेप्ट गर्न सक्नु भएन?
भन्दैन काम नलाग्ने मान्छे किन डराउँछस् यार भन् त प्लिज।
के कमी कमजोरी भेटाउनु भयो त नाइ भन्नको लागि?
उहाँको ब्लसिङबाट, उहाँले ब्लसिङबाट थाहा हुन्छ कि आदर्शजीले झुट बोल्दै हुनुहुन्छ, उहाँले नाइ भन्नु भएको छैन।
होइन, उहाँले नाइ भन्नुभएको छैन, उहाँ एकदम मुस्कुराइराख्नु भएको छ है।
तपाईँहरूलाई लाग्छ यसरी तपाईँहरूले केही इन्ट्रेस्टिङ निकाल्नुहुन्छ फुटेज?
मैले
नाइ भने कि
म नाइ भनेकै हो कि।
उहाँले प्रपोज चाहिँ गर्नुभयो कि भएन उहाँ नै जान्नुहोस्, तर मैले उहाँलाई
प्रपोज गर्नुभन्दा अगाडि नै नाइ भन्दै हो कि आदर्श ट्राई पनि नगर, 9 महिना फिल्म हो, आफ्नो काम सका आफ्नो घर जा, म आफ्नो घर जान्छु।
किन त्यसो भन्नुभयो लक्ष्मीजीलाई भनिदिनुहोस् न त, बुझ्दै नबुझी सुरुमै नाइ किन भनिदिनु भयो?
मेरो दाइ हो।
ब्रोजोन्ड।
I am so happy like to have such talented, जस्तै यति ट्यालेन्टेड बहिनीहरू हुन्नन् नि त। मेरो बहिनीले टिकटक खेलेन, फिल्म खेल्यो, म बहुत खुसी छु।
ओ यो के थियो? यो कसलाई दियो?
यो कसलाई दियो?
यो कसलाई दियो?
यो सबैलाई छु। I am so proud of her, I am very happy for her.
Okay, so यो
okay, घरबाट फिल्म हेर्नुभयो, कस्तो रेस्पोन्स आयो?
मैले बल्ल तल्ल मम्मीको टिकट मिलाएँ, किनभने सिमरामा दुईवटा मात्र सो रहेछ है। हेर्नु है, म चाहिँ जितपुरको होइन, जितपुरमा नै तपाईँको सिमरामा क्युएफएक्स छ, there is a QFX in Birgunj पनि। सो भोलि स्याटरडे हो, अनि मलाई थाहा छ मेरो केटाहरू चाहिँ फिल्म हेर्न जानेवाला छन्, तर दुईवटा मात्र सो हुनु, अनि त्यो पनि बिहानको 8 बजी हुनु अनि दिउँसोको 2 बजी हुनु चाहिँ अलिकति हुन्छ नि स्विट टाइमिङ चाहिँ होइन। जस्तै if you want to go on a date you will arrange it around 6 PM in the evening नि त। It's a very comfortable, of course ma'am.
सबै थाहा छ, सबै थाहा छ।
अनि त्यो हुँदाखेरि चाहिँ लाइक नम्बर अफ सो चाहिँ कम छन्, तर इभेन्चुली I think त्यति मान्छे हल पुग्छन् कि उहाँहरूलाई पनि अलिकति त्यो सफ्ट कर्नर हुन्छ कि ल हाम्रो बारा जिल्लाको भाइ खेल्या हो होइन, वीरगन्ज पर्सा हो, सिमरा आफै बारा हो, सो थपिदिनुपर्छ यार एटलिस्ट होइन।
सिमरा आफै बाह्र हो।
सो त्यो चाहिँ अब अलिकति होस् भन्न चाहन्छु म, आशा गर्न सकिन्छ, अरू के गर्न सकिन्छ।
यता कस्तो लागिरहेछ माहौल अनि कतिको रेस्पोन्स पाइराख्नु भएको छ? तपाईँको कामलाई एकदम धेरै मन पराइराख्नु भएको छ, तपाईँको स्पेसल्ली तपाईँको कमेडी यता तपाईँलाई धरापमा पारिसक्नु भयो कमेडीमा।
होइन, आदर्श मिश्रलाई कमेडी गर्न मैले धरापमा त 1% पनि पार्न सक्दिनँ।
अडियन्सको रेस्पोन्स त त्यस्तै आएछ नि त।
झुट बोल रहे, झुट बोल रहे, झुट बोल रहे।
अडियन्सहरूको रेस्पोन्स राम्रै पाइरहेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै खुसी लागेको छ मलाई, अलि बोल्न डर चाहिँ लाग्छ।
गीत गाइदियो नि त
होइन, राम्रो भनिराख्नु भएको छ। अब आदर्श दाईसँग उभिएर कमेडी गर्नु नै एक हिसाबको चुनौती थियो मेरो लागि।
मेरो लागि पनि।
मैले निर्वाह गर्ने प्रयास गरेँ, हजुरहरूले मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके, दुईजनामा अब उहाँको हामीले कमिक टाइमिङ त अलरेडी नै किन स्ट्यान्डअप कमेडी गर्दै आउनु भएको छ होइन, फिल्मबाट काहीँ न काहीँ त अब स्क्रिप्टको हिसाबले पनि तपाईँले काम गर्नुभएको छ, तर दुईजनामा चाहिँ हुन्छ नि कमेडीको कम्पिटिसन चाहिँ हुन्थ्यो कि हुँदैन थियो एकअर्का बिच?
अलिअलि हुन्थ्यो, उहाँले अलिअलि सिकाउनु भयो मलाई।
गुरु पनि भयो?
होइन होइन, गुरु चाहिँ होइन, अलिअलि सिकाउनु मात्रै भयो।
भोलिको दिनमा लक्ष्मीजीले गीत निकाल्नु भयो भने उहाँलाई गीतमा खेलाउनुहुन्छ कि हुन्न आदर्शजीलाई?
अब गीतको बिचमा बत्ती गएको छ भने मै हो हिरो होइन, अँध्यारो हुने बित्तिकै मै मात्र देखिन्छु।
लक्ष्मीजीबाट एन्सर पाऊँ न, किनकि धेरै गीतहरू तपाईँको भनौँ न पेन्डिङमा छन्, बजारमा आउनेवाला छन् होइन, गीतको पनि थोरै प्रमोसन गरौँ, स्पेसली तपाईँ धेरै राम्रो गाउने मान्छे होइन।
दिदी भनिदियो त एउटा गीत त खेलाइदियो हौ।
सो अब गीत निकालिरहँदाखेरि उहाँलाई फिचर गर्नुहुन्छ कि हुन्न तपाईँको गीतमा?
Depend on producer.
Why does that depend on producer?
तपाईँले आफ्नो पावर लाउनु भयो भने प्रड्युसरले हस् भन्नेवाला छ।
अभि
हेरौँला।
इच्छा हुनु पऱ्यो क्या लक्ष्मीजी हजुरको, पैसाले प्रोडक्सनले कहिले काम रोकिन्न।
त्यही भएर होइन ल।
गीतको त धेरै तारिफ भयो, गीत पनि सुन्लिउँ न त।
प्लिज
नेपाल आइडलदेखि अहिलेसम्म दर्शकहरू तपाईँको फ्यान हुनुहुन्छ होइन, अझै
प्लिज ल है त,
गाइदिनु दिदी,
सुन्न चाहनुहुन्छ सो अहिलेको क्रममा
यही फिल्मको गाइदिन्छ।
के गर्नु
कृष्णकै फ्यान हुनुहुन्छ तपाईँ पनि?
अब
नभए दाइलाई डेडिकेट गरेर दिँदा पनि हुन्छ।
अलिकति।
फुलोका तारोका गाइदिनु न, गाइदिनु।
अब चलचित्रमै भएको त्यो भगवान् श्रीकृष्णको श्लोक छ थोरै।
हुन्छ हुन्छ।
ओके। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। धन्यवाद।